संशोधनकर्ता माननीय निराशा चौधरी डगौरालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय प्रेम बहादुर बयकज्यू।
सम्मानीय सभामुख महोदय, यस गरिमामय सदनमा मलाई प्रतिनिधि बनाएर पठाउनुहुने कञ्चनपुर क्षेत्र नम्बर 1 का आम मतदाताहरूलाई धन्यवाद र आभार व्यक्त गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि आफ्नो अमूल्य जीवन बलिदान र शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक संवेदना प्रकट गर्दछु। घाइते तथा अपाङ्ग योद्धाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममा प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 2 बमोजिम संशोधन 15 नम्बर बुँदामा थप्नुपर्ने विषयमा राख्न चाहन्छु। सम्मानीय सभामुख महोदय, बाली लगाउनु अघि न्यूनतम समर्थन मूल्य तोक्ने व्यवस्था स्वागतयोग्य भए पनि यसको वास्तविक लाभ सच्चा र मेहनती किसानसम्म पुग्न सकेको छैन। पहुँच र प्रभावका आधारमा सीमित व्यक्तिले सुविधा लिने तर वास्तविक किसान भने अझै उपेक्षित हुने अवस्था अन्त्य हुनुपर्छ। त्यसैले समर्थन मूल्य तथा डिजिटल भुक्तानी प्रणालीलाई पारदर्शी, न्यायपूर्ण र वास्तविक किसान मैत्री बनाई कार्यान्वयन गरियोस्। सम्मानीय सभामुख महोदय, कञ्चनपुर क्षेत्र नम्बर 1 का किसान आज मल, बिउ, सिँचाइ र उत्पादनको उचित मूल्य नपाएर समस्यामा छन्। खेती गर्ने लागत बढिरहेको छ, तर किसानको आम्दानी घटिरहेको अवस्था छ। त्यसैले कृषि क्षेत्रलाई राहत र बजारको सुनिश्चितता आवश्यक छ। सम्मानीय सभामुख, महँगीले जनताको दैनिक जीवन कष्टकर बनेको छ। खाद्यान्नदेखि तेल, ग्यास र औषधिसम्मको मूल्य वृद्धिले सामान्य परिवार दबावमा परेको छ। सरकार मूल्य नियन्त्रण र प्रभावकारी बजार अनुगमनमा गम्भीर बन्न आवश्यक छ। धन्यवाद। लाल सलाम।